नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। उच्च अदालत पोखराले बलात्कारको आरोप लागेका पल शाहले दर्ता गरेका दुई छुट्टा छुट्टै निवेदन एकसाथ पेश गर्न आदेश। विश्वविद्यालय अनुदान आयोगद्वारा तनहुँको दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसको अवलोकन भ्रमण। स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा प्रमुख दलमा महिला उम्मेद्वारको उपस्थिति न्यून, कार्यकारी पदको नेतृत्व महिलालाई दिन कन्जुस्याई। र स्थानीय तह निर्वाचन 2074 को तुलनामा 2079 सालमा वैशाख 30 गते हुने निर्वाचनमा तनहुँका 10 पालिकामा गरी 49,869 मतदाता थपिए। अब समाचार विस्तारमा। उच्च अदालत पोखराले बलात्कारको आरोप लागेका पल शाहले दर्ता गरेका दुई छुट्टा छुट्टै निवेदन एकसाथ पेश गर्न आदेश दिएको छ। जिल्ला अदालत तनहुँ र नवलपुरबाट आफूलाई थुनामा राख्ने भनी दिएको आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा छुट्टा छुट्टै निवेदन दिएका थिए। उच्च अदालतले ती दुवै निवेदन एकसाथ पेश गर्न भनी आदेश गरेको हो। विश्वविद्यालय अनुदान आयोगद्वारा तनहुँको दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसको अवलोकन भ्रमण सुरु भएको छ। क्याम्पसको गुणस्तर सुनिश्चितता प्रत्यायन क्यूए प्रक्रियाका लागि आयोगको अवलोकन टोलीद्वारा 3 दिने अवलोकन भ्रमण गरिने जनाइएको छ। टोलीका प्रमुख प्राध्यापक डाक्टर जयराज अवस्थी र आयोगकी कर्मचारी नवीना चौलागाईले क्याम्पसको शैक्षिक स्थिति, भौतिक र गुणस्तरका बारेमा क्याम्पसका सरोकारवालाहरूसँग अन्तर्क्रिया र बैठकको आयोजना गरेको छ। यसैबीच अवलोकन भ्रमणको पहिलो दिन टोलीले क्याम्पस सञ्चालक समिति, प्राध्यापक, कर्मचारी, अभिभावक, विद्यार्थी र सरोकारवालाहरूसँग छुट्टा छुट्टै बैठक गरी क्याम्पसका शैक्षिक, भौतिक, आर्थिक गतिविधिका बारेमा जानकारी लिएको छ। सरोकारवालाहरूको बैठकमा क्याम्पसको सो अध्ययन प्रतिवेदन समितिका तर्फबाट संयोजक आत्माराम बास्तोला र सदस्यहरू सागर पौडेल, बसन्त कणेल र सुलभ कुमार श्रेष्ठले क्याम्पसको समग्र प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। क्याम्पस सञ्चालक समितिका अध्यक्ष ब्रह्मदत्त तिमेल सिन्हाको अध्यक्षतामा भएको सो कार्यक्रममा क्याम्पस प्रमुख महाप्रसाद हडखलेले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन सहायक क्याम्पस प्रमुख डाक्टर रामकुमार अधिकारीले गर्नुभएको थियो। कार्यक्रममा टोलीका संयोजक प्राध्यापक डाक्टर अवस्थीले क्याम्पसले गुणस्तर सुनिश्चितताका लागि गर्नुपर्ने शैक्षिक र भौतिक सुधारका बारेमा सुझाव दिनुभएको थियो। टोलीले वैशाख 16 गतेसम्म क्याम्पसको सम्पूर्ण पक्षका बारेमा अवलोकन गर्ने जनाएको छ। जिल्लामा हुने विभिन्न पार्टीका जुनसुकै कार्यक्रममा पनि महिलाको उपस्थिति हुन्छ। पुरुषहरूको कामको सिलसिलामा घर बाहिर हुने भएकाले पनि महिलाहरू कार्यक्रममा बढी देखिन्छन्। पार्टीहरूले पनि कार्यक्रममा महिलाहरूको सहभागितामा जोड दिइरहेका हुन्छन्। यसअघि पार्टीका कार्यक्रमहरूमा महिलाको सहभागिता धेरै खोज्ने दलहरू चुनावका बेला भने महिलालाई वास्ता गर्दैनन्। सधैँभरि पार्टीका लागि हिँडिरहेका महिलाहरूलाई पार्टीहरूले उम्मेद्वार बन्न टिकट दिँदैनन्। महिलाहरूलाई चुनावमा टिकट पाउन निकै सकस छ। टिकट पाउने भए पनि अनिवार्य रूपमा महिलालाई टिकट दिनुपर्ने स्थानमा मात्रै महिलाले टिकट पाउने गरेका छन्। वडा अध्यक्ष, स्थानीय तहको प्रमुख पदमा महिलाको स्थान न्यून रहेको छ। 2074 सालको निर्वाचनमा पनि प्रमुख राजनीतिक दलबाट एकजना मात्रै उम्मेद्वार महिलाबाट प्रमुख पदमा निर्वाचित हुनुभएको थियो। म्याग्दे गाउँपालिकाकी निवर्तमान अध्यक्ष माया राणा बाहेक अन्य पदमा अन्य नौपालिकाको प्रमुखमा पुरुष रहेका थिए। त्यस्तै उपप्रमुखमा मात्रै महिलालाई स्थान दिने गरिएको छ। त्यस्तै अर्को कार्यकारी ओडाको प्रमुख पद ओडाध्यक्षमा पनि महिलाको उपस्थिति झनै न्यून रहेको छ। जिल्लाका 10 पालिकामा गरी 85 वडा मध्येमा एकवटा वडामा मात्रै महिला वडा अध्यक्ष हुनुभएको थियो। जिल्लाको रिसिङ गाउँपालिका वडा नम्बर 8 की भविष्य राले बाहेक अन्य 84 वटा वडामा भने पुरुष नै वडा अध्यक्ष रहनु भएको थियो। यसरी हेर्दा तनहुँमा प्रमुख पदमा महिलाको उपस्थिति न्यून भएको देखिन्छ। यसपालि भने म्याग्दे गाउँपालिकाकी अध्यक्षको उम्मेद्वार माया राणा बाहेकका प्रमुख पदमा प्रमुख राजनीतिक दलले महिला उम्मेद्वार उठाएका छैनन्। सकभर जित सुनिश्चित हुने स्थानमा ठूला राजनीतिक दलले महिलालाई कार्यकारी पदमा पुर्याउन सकभर नचाहने गरेको पाइएको छ।
स्थानीय तह निर्वाचन 2074 को तुलनामा 2079 साल वैशाख 30 गते हुने निर्वाचनमा तनहुँका 10 पालिकामा गरी 49,869 मतदाता थपिएका छन्। थपिएका मध्ये सबैभन्दा बढी शुक्लागण्डकी नगरपालिकामा रहेका छन्। शुक्लागण्डकी नगरपालिकामा 8,953 मतदाता थप भएका हुन्। 2074 सालको निर्वाचनसम्ममा 29,362 जना मतदाता रहेकोमा 2079 सालको निर्वाचनमा 38,315 जना मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय तनहुँको तथ्याङ्कमा छ। त्यस्तै ब्यास नगरपालिकामा 8,625 जना मतदाता रहेका छन्। 2074 सालको निर्वाचनमा 38,917 जना मतदाता रहेकोमा 2079को निर्वाचनको लागि कुल 47,542 जना रहेका छन्। त्यस्तै भानु नगरपालिकामा 8,009 मतदाता थपिएका छन्। आबुखैरेनी गाउँपालिकामा 2,729, रिसिङ गाउँपालिकामा 3,632, घिरिङमा 2,537, देवघाट गाउँपालिकामा 2,530, बन्दीपुर गाउँपालिकामा 3,706, भीमाद नगरपालिकामा 5,384, म्याग्दे गाउँपालिकामा 3,764 मतदाता थप भएका हुन्। स्थानीय तहको निर्वाचनमा नयाँ मतदाताले निर्वाचनमा उम्मेद्वारलाई जिताउन र हराउन मुख्य भूमिका खेल्ने पाइएको छ। नयाँ मतदातालाई रिझाउन उम्मेद्वारहरू सक्रिय समेत बनेका छन्। प्रेस युनियन तनहुँ शाखाले स्थानीय तहको निर्वाचनको चुनावी प्रचार प्रसारको लागि युनियनमा आबद्ध सञ्चारकर्मीहरूलाई जिम्मेवारी बाँडफाँड गरिएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट बनेका उम्मेद्वारको चुनावी प्रचार प्रसारमा मद्दत पुर्याउने उद्देश्यले जिल्ला स्थित 10वटै पालिकालाई समेटेर जिम्मेवारी तोकेको छ। युनियनको जिल्ला अध्यक्ष अमरराज नहर्कीको अध्यक्षतामा बसेको निर्वाचनमा प्रेस युनियन तनहुँ शाखाले निर्वाह गर्नुपर्ने भूमिका विषयमा गरिएको छलफलपछि प्रभावकारी बनाउन जिम्मेवारी तोकिएको हो। ब्यास नगरपालिकाको लागि प्रदीप काफले, मिला दरै, श्रीहरि पौडेल, एलो श्रेष्ठलाई जिम्मेवारी दिइएको छ। शुक्ला गण्डकी नगरपालिकाको लागि ममता गुरुङ र उपेन्द्र खनाल, भीमात नगरपालिका र घिरिङ गाउँपालिकाको लागि प्रताप राणा, रिसिङ गाउँपालिकाको लागि रमेश विकल, सुरज श्रेष्ठलाई जिम्मेवारी दिइएको छ। म्याग्दे गाउँपालिकाको लागि विकास खनाल, भानु नगरपालिकाको लागि रामकृष्ण कुँवर, आबुखैरेनी र बन्दीपुर गाउँपालिकाको लागि डिपी अधिकारी, देवघाट गाउँपालिकाको लागि विपिन कुँवर र सङ्गम सापकोटालाई जिम्मेवारी तोकिएको छ। भेला नेपाली काङ्ग्रेस तनहुँका प्रवक्ता हरि वाग्ले, जिल्ला सदस्य द्वय डम्बर बहादुर अधिकारी, अम्बिका घिमिरे, प्रेस युनियनका पश्चिमाञ्चल संयोजक प्रदीप काफ्लेको विशेष उपस्थिति रहेको थियो। ब्यास नगरपालिका 9 र भानु नगरपालिका 13 को सिमानाबाट नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूले मत माग्न सुरु गरेका छन्। मिलिजुली आमा समूहको संयोजनमा भएको प्रतिनिधिमूलक सहभागिताको कार्यक्रममा वडाध्यक्षका उम्मेद्वार सुरेश थापा, सदस्यका उम्मेद्वार सन्तोष जीसी, महिला सदस्यका उम्मेद्वार उमा आचार्य र ब्यास 9का काङ्ग्रेस सभापति नरबहादुर गुरुङले नेपाली काङ्ग्रेसलाई विजयी बनाउन मत माग्ने कामको सुरुवात गर्नुभएको हो। नेपाली काङ्ग्रेस लोकतन्त्रवादी पार्टी भएकोले जनताको आवश्यकता र चाहना पूरा गर्न आग्रह गरेको नेपाली काङ्ग्रेस तनहुँका क्षेत्रीय प्रतिनिधि बाबुराम खनालले जानकारी दिनुभयो। यिनै विविध समाचारहरूका साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। उच्च अदालत पोखराले बलात्कारको आरोप लागेका पल शाहले दर्ता गरेका दुई छुट्टा छुट्टै निवेदन एकसाथ पेश गर्न आदेश। विश्वविद्यालय अनुदान आयोगद्वारा तनहुँको दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसको अवलोकन भ्रमण। स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा प्रमुख दलमा महिला उम्मेद्वारको उपस्थिति न्यून, कार्यकारी पदको नेतृत्व महिलालाई दिन कन्जुस्याई। र स्थानीय तह निर्वाचन 2074 को तुलनामा 2079 सालमा वैशाख 30 गते हुने निर्वाचनमा तनहुँका 10 पालिकामा गरी 49,869 मतदाता थपिए। हवस् त, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँ घर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।